नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दक्षिण एसियाका क्रिकेट समर्थकहरूले आइपिएललाई उत्सवका रूपमा मनाउने गरेका छन्। ठूलो मूल्यमा अनुबन्ध भएका क्रिकेटरका ग्लोबल स्टार उपस्थित हुने भएको कारण पनि आइपिएलको प्रतिस्पर्धा पेचिलो हुन्छ। यस्तो खेल हेर्न काठमाडौँका विभिन्न ठाउँहरूमा दर्शकहरूको उपस्थिति भइरहेको छ। कान्तिपुर म्याक्सबाट प्रत्यक्ष प्रसारण भइरहेको आइपिएलको विभिन्न ठाउँमा स्क्रिनिङ भइरहेको छ।
यति बेला म कान्तिपुर म्याक्स मार्फत एलिस रिसेप्सन्समा भइरहेको आइपिएलको लाइभ स्क्रिनिङमा छु। नेपालको इतिहासको पहिलो पटक हामीले नेपाली च्यानल कान्तिपुर म्याक्समा आइपिएल लाइभ ब्रोडकास्ट हेर्न सक्छौँ। हिजोको खेल वर्षाको कारण आरसिबी र केकेआरको बीच हुन सकेन। डिफेन्डिङ च्याम्पियन्स केकेआर यो टुर्नामेन्टबाट बाहिरिसकेको छ। अब आइपिएल एकदमै इन्ट्रेस्टिङ स्टेटमा छ। केही टिमहरू बाहिरिसकेछन् भने अझै पनि प्लेअफ्स खेल्ने चारवटा टिमको टुङ्गो लागेको छैन। आइपिएल कान्तिपुर म्याक्समा फर्स्ट टाइम ब्रोडकास्ट भइरहेछ, कस्तो एक्सपिरियन्स छ?
होइन, यो राम्रो एक्सपिरियन्स छ। किन भन्दा जनरली हामीले इन्टरनेसनल च्यानलहरूमा मात्रै जनरली इन्टरनेसनल लेभलको क्रिकेटहरू हेरिराखेको बेलामा कान्तिपुर म्याक्सले यसरी चाहिँ लाइभ जुन गरिरहेको छ, यसलाई चाहिँ सराहना गर्नुपर्छ। हामीले मात्र होइन, सम्पूर्ण दर्शकले इन्जोय गरिरहेछ।
पोषकराज पौडेल।
योपालि आइपिएलको ओभरअल एक्सपिरियन्स कस्तो लागेको छ?
ग्रेट एक्सपिरियन्स। दिनभरिको थकान सँगसँगै के भने नेपालीहरूको क्रिकेटप्रतिको क्रेजसँगै हामीले पनि त्योसँग र युवाहरूको क्रेजसँगै हामीले पनि साथ दिन पाएका छौँ र इभन घरमा पनि परिवारसँगै बसेर एउटा आइपिएलको विभिन्न टिमहरू छ, एउटा कम्पिटिसन फिलिङ र दिनभरिको थकानलाई एउटा गेमले चाहिँ मेट्नका लागि चाहिँ आइपिएलले पनि एउटा क्रिकेटसँग फेमिलियर हुन हेल्प गरेको छ। मैले जित्ने कुरो चाहिँ अझै टुङ्गाइसकेको छैन, तैपनि खेल चाहिँ इन्ट्रेस्टिङ हुँदैछ दिन दिन प्रतिदिन। बिच अलिकति केही दिन ब्रेक पनि भयो र अहिले चाहिँ अझ बढी इन्ट्रेस्टिङ र जित्ने कुराको अझै टुङ्ग्याउन केही दिन लाग्ला अझै।
स्टार स्पोर्ट्समै हेर्थ्यौँ, हेरिरहेको थियौँ म मेरो फ्यामिलीले होइन। तर अब कान्तिपुरमा आएपछि चाहिँ I think it's faster as well. अनि अब एउटा प्राउड थिङ चाहिँ हाम्रो नेपाली च्यानलले पनि as a Nepali channel being a customer of the global broadcaster, त्यो भएपछि नेपालले पनि अफिसियली ल्याएछ भने it's a very proud thing for our country.
ICC महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत सुपर थ्रीमा नेपालले भोलि युएईको सामना गर्नेछ। थाइल्यान्डमा जारी छनौटमा नेपाल ग्लोबल छनौटमा पुग्नबाट मात्रै एक जित टाढा छ। यदि नेपालले भोलिको खेलमा युएईलाई हराउन सके नेपाल विश्वकपको ग्लोबल छनौटमा पुग्नेछ। यसअघि ग्लोबल छनौटमा पुग्न नसकेको नेपाल सामु भोलि बिहान युएईलाई हराएर अर्को चरणमा पुग्ने अवसर छ। त्यसैले नेपाल भोलिको खेलमा जित हात पारेर विश्वकपको ग्लोबल छनौटमा पुग्न चाहन्छ। एसिया क्षेत्र छनौटमा थाइल्यान्ड, युएई र नेपाल आफ्नो समूहको विजेता बनेर सुपर थ्रीमा पुगेका थिए। शीर्ष तीन बीच भइरहेको खेल अन्तर्गत आज भएको युएई र थाइल्यान्ड बीचको खेलमा युएई 54 रनले पराजित भएको छ। अब भोलि युएईले अन्तिम खेलमा नेपालको सामना गर्नेछ। यदि नेपालले जित हात पारे एक खेल अगावै ग्लोबल छनौटमा पुग्ने भएको हो। यसअघि भएको खेल एसिया छनौटमा नेपाल र युएई बीचको खेल वर्षाले प्रभावित बनेको थियो। त्यसपछि नेपाल एसिया छनौटबाट बाहिरिँदा युएई ग्लोबल छनौटमा पुगेको थियो। नेपालको विश्वकप पुग्ने बाटोमा युएई बाधा बन्दै आइरहेको छ। अहिले भने नेपाल सामु युएईलाई नै हराएर विश्वकपको ग्लोबल छनौटमा पुग्ने अवसर छ। नेपाल र युएई बीच भएका पछिल्ला 5 खेलमध्ये 2 खेल नेपालले जितेको थियो भने एक खेल युएईले जितेको थियो। एउटा खेलमा नतिजा निस्किन सकेन भने एक खेल रद्द भएको थियो। नेपाल र युएईको महत्त्वपूर्ण खेलमा वर्षा बाधक बन्दै आइरहेको छ। भोलि पनि वर्षाको सम्भावना रहेकाले खेल प्रभावित हुन सक्नेछ। टुसाल क्लब शहीद स्मारक बी डिभिजन लिगबाट रेलिगेसनको सङ्घारमा पुगेको छ। आज दशरथ रङ्गशालामा भएको खेलमा झापा फुटबल क्लबसँग 2-0ले पराजित भएर टुसाल अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा कायमै छ। खेलको पहिलो हाफ गोलरहित बराबरी बनेको थियो, तर दोस्रो हाफमा प्रदीप बुढाथोकीले 2 गोल गरेर टिमलाई जित दिलाए। खेलको 59औं मिनेटमा प्रदीपले टिमलाई अग्रता दिलाएका थिए। 1-0मा समाप्त हुन लागेको खेलमा प्रदीपले नै स्टपेज समयमा गोल गरेर झापालाई 2-0को जित दिलाएका हुन्। आजको हारसँगै टुसालले एक खेल बाँकी रहँदा 12 खेलबाट 11 अङ्क बनाएको छ। उसले अबको खेल जिते पनि रेलिगेसनबाट बच्ने सम्भावना कमजोर छ। यता नयाँ बस्ती क्लब भने यसअघि नै सी डिभिजनमा घटुवा सकेको छ। आजकै खेलमा विजेता बनेको झापा फुटबल क्लबले भने तेस्रो स्थानमा पुग्ने सम्भावनालाई जीवितै राखेको छ। आज भएको अर्को खेलमा जित हात पारेर मध्यपुर युथ एसोसिएसन रेलिगेसनबाट जोगिने पक्का भएको छ। उसले बाँसबारी युथ क्लबलाई 1-0ले हराएको हो। पहिलो हाफमा दुवै टिमले गोल गर्न नसकेको भए पनि साहिल केसीले 65औं मिनेटमा गोल गरे। गोलकिपरले दिएको बललाई डिफेन्डरले जोगाउन नसकेपछि रुजित पुडासैनीले दिएको पासमा साहिलले बक्सभित्रबाट गोल गरेका हुन्। आजको जितसँगै मध्यपुरले 12 खेलमा 15 अङ्क बनाएको छ। बाँसबारीको पनि 15 अङ्क नै छ। राष्ट्रिय फुटबल टिमका डिफेन्डर अनन्त तामाङले घरेलु संरचना कमजोर हुँदा अन्तर्राष्ट्रिय सफलता प्राप्त नभएको बताएका छन्। नेपाली टिम अहिले एसियन कप छनौट अन्तर्गत लाओससँगको खेलको तयारीमा छ। नेपाल र लाओस बीचको आगामी जेठ 27 गते उसकै मैदानमा खेल हुनेछ। त्यसअघि जेठ 22 गते हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। नेपाल अस्ट्रेलियन प्रशिक्षक म्याट रसको नेतृत्वमा छ। ए डिभिजन लिग नहुँदा त्यसको असर प्रदर्शनमा परिरहेको डिफेन्डर तामाङको भनाइ छ। उनले एन्फाले सार्वजनिक गरेको क्यालेन्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि आग्रह गरेका छन्।
मलाई चाहिँ के लाग्छ भने यो चाहिँ मेरो यहीँबाट मेरो रिक्वेस्ट पनि हो, नेपाली फुटबल खेलाडीहरूलाई चाहिँ यो एकदम इम्पोर्टेन्ट छ।
उहुँ,
यो यस्तो यस्तो किसिमको ए डिभिजन लिग भनौँ, टुर्नामेन्टहरू भनौँ होइन, एकदम जरुरत छ बिगर स्टेजमा पर्फर्म गर्नको लागि पनि।
उहुँ,
हामीले नेसनल टिममा रिजल्ट किन आएन भनेर भन्छौँ, तर हामीसँग एउटा स्टेबल लिग पनि छैन। त्यसले पनि धेरै इम्प्याक्ट पर्छ नेसनल टिमको पर्फर्मेन्समा पनि होइन।
उहुँ,
नेपाली खेलाडीलाई अहिले लङ टर्म एउटा लिगको जरुरत छ होइन, जुन किसिमको चाहिँ अहिले एन्फाले तयारी गरिराख्नु भएको छ।
उहुँ,
मेरो हम्बल रिक्वेस्ट पनि छ कि यो प्लिज यो चाहिँ नसरिदियोस् होइन।
उहुँ। नतिजाको हिसाबले अब त्यति सफल भइरहेका छैनौँ हामी होइन। अन्डर 19 पनि सेमी फाइनलबाट बाहिर टिम बङ्गलादेशसँग हारेर, र अब वुमेन्समा पनि हामीले फाइनल जित्न सकिरहेका छैनौँ। मेन्स टिमको पनि अब साफ च्याम्पियनसिप हाम्रो अझै पनि ड्रिम नै छ। सँगसँगै अरू क्वालिफायर्सहरूमा पनि त्यस्तो खालको प्रदर्शन छैन, लगातार हामी खराब नतिजाबाटै गुज्रिरहेका छौँ।
मलाई चाहिँ के लाग्छ भने तपाईँको अब डोमेस्टिक फुटबलै विक भइसकेपछि तपाईँले इन्टरनेसनल फुटबलमा राम्रो गर्छु भनेर चाहिँ एक्सपेक्ट चाहिँ नगर्दै हुन्छ।
उहुँ, उहुँ,
किनभने इन्टरनेसनल म्याच हुनुभन्दा एक महिनाको ट्रेनिङ क्याम्प राखेर तपाईँले इन्टरनेसनल म्याच खेल्छु भनेर चाहिँ एकदमै यो गाह्रो कुरा हो भनौँ न खेलाडीहरूको लागि।
उहुँ,
मान्छेहरूले, फ्यानहरूले भनौँ न, रिजल्ट आएन भनेर अपसेट हुन्छ होइन।
उहुँ,
हामीलाई पनि त्योभन्दा धेरै अपसेट हुन्छ, तर लिगै त भएको छैन, कुनै डोमेस्टिक फुटबल त एउटा छैन।
उहुँ।
हामीलाई त्यो किसिमको एउटा एक महिनाको ट्रेनिङ गर्दाखेरि एउटा म्याच फिटनेस आउन पनि कति गाह्रो हुन्छ कि।
अब अहिले यहाँहरू क्लोज क्याम्पमा हुनुहुन्छ, फ्रेन्डली खेल्दै हुनुहुन्छ हङकङसँग होइन, त्यसपछि हामी क्वालिफायर्समा जाँदैछौँ।
हजुर हजुर हजुर।
म्याट रस हुनुहुन्छ अस्ट्रेलियन कोच, कस्तो हुनुहुन्छ नयाँ कोच, कस्तो ट्रेनिङ भइरहेको छ?
अहिले हाम्रो यो टाइम सर्ट छ। अब हामी दुई हप्ता छ हार्डली भनौँ, 2 हप्तामा हामी बाहिर खेल्न जाँदैछौँ होइन। अहिले यो विक चाहिँ एकदम इन्टेन्स ट्रेनिङ थियो, 2 टाइम ट्रेनिङ थियो। उहाँहरूले जुन किसिमको एउटा हामीलाई गाइड गरिराख्नु भएको छ, जुन किसिमको हाम्रो नयाँ एउटा ट्याक्टिसमा हामी कोचको नयाँ ट्याक्टिसमा हामी अगाडि बढिरहेको छौँ, जुन म चाहिँ आशावादी छु कि हामीले केही राम्रो रिजल्टहरू ल्याउन सक्छौँ भनेर।
कस्तो अप्रोच रहेछ उहाँको?
एकदम पोजिटिभ अप्रोच छ, एकदमै एट्याकिङ गेम खेल्न चाहिँ हामीलाई उहाँले सिकाइराख्नु भएको छ भनौँ न। सो एकदमै पोजिटिभ अप्रोच छ र हामीले एउटा पोजिटिभ रिजल्टको पनि आशा गरेको छौँ योपालि।
भियतनाम छ, लाओस छ, मलेसिया छ हाम्रो ग्रुपमा होइन। अब के एक्सपेक्ट गर्ने त हामीले यो क्वालिफायर्समा नेपाल टिमबाट?
हजुर, सकेसम्म अब राम्रो रिजल्ट, सकेसम्म 100% जित निकाल्ने प्रयास हुनेछ हाम्रो योपालि होइन। जित्न नसके पनि हार्ने चाहिँ छैनौँ भन्ने आशा छ।
लगातार दोस्रो पटक ललितपुर सिटी एफसीबाट नेपाल सुपर लिगको उपाधि जितेका अनन्तले नेपाली फुटबलको वर्तमान अवस्था, खेलाडी पलायन र महिला फुटबलबारे पनि आफ्ना विचार राखेका छन्। यस्तै फुटबल क्लबमा सफल नेतृत्व गरेका अनन्तले राष्ट्रिय टिमको कप्तानी सम्हाल्ने अवसर पाए त्यसका लागि तयार रहेको पनि प्रतिक्रिया दिए। अनन्तसँगको पुरा कुराकानी कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र अन्य डिजिटल प्लेटफर्ममा हेर्न सक्नुहुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।